दर्शकबिन नमस्कार। यतिखेर म बर्दिया जिल्लाको बार बर्दिया नगरपालिका अन्तर्गत 10 नम्बरको यो डफैयामा आएको छु। हिजो यहाँ दिउँसो 3 बजेतिर 32 वर्षीय दिनेश चौधरीलाई यो चाहिँ बेलघारी कपास विकास समूह परिषद भन्छ यो साइडमा चाहिँ उनलाई दिशा पिसाब लागिसकेपछि त्यहाँभित्र प्रवेश गरेपछि उहाँलाई चाहिँ बाघले चाहिँ मारेको छ। दर्शक, यतिखेर चाहिँ हामी यो बर्दियामा आएका छौँ। यहाँ यो बार बर्दिया नगर अन्तर्गत 10 नम्बरमा आएको छौँ। यहाँ उहाँको आफन्त हुनुहुन्छ। यहाँ स्थान निकै नै डर त्रसित परेका छन्। यो ठाउँमा बर्दियामा धेरै जसो बाघ हात्तीले चाहिँ ज्यान लिइसकेको छ। यतिखेर चाहिँ हामी स्थानीयसँग कुरा गर्छौँ, उहाँको आफन्त पनि हुनुहुन्छ। नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्ते। सीता दहित।
तपाईँ के भन्नुहुन्छ दिनेशको चाहिँ?
भाउजू।
भाउजू हुनुहुन्छ है। हिजो दिउँसो करिब 3 बजीतिर भयो घटना भन्ने सुन्यो। उहाँ थाहा दिनेश यहाँ किन दिशा पिसाब घरदेखि यहाँतिर?
घटना त पहिले होला सर, थाहा पाएको त त्यही हामी 1 बजे हो, भेटाउन त 3-4 बजेतिर हो सर।
हजुर, 3-4 बजीतिर घरदेखि टाढा, धेरै टाढा छ भित्र। यहाँ खासमा किन आउनुभएको थियो?
झारी फार्न सर, जङ्गलमा।
झाडी फाल्नको लागि जङ्गल झाडी।
झारी फार्न त्यही।
कतिजना आउनुभएको छ? एक्लै आउनुभएको थियो कि?
अब झारी फार्न त गाउँभरिको हो, अब दिशा गर्न आएको कि के गर्न त्यही थाहा थिएन सर। अब पछि मान्छेलाई देखेन अनि बुवालाई मलाई सोध्नुभयो, खाना खान आएपछि त खोइ मैले देखेन भने।
हजुर
अनि पछि त त्यही फेरि म समाजलाई भने, बर्गरलाई भने, मान्छेलाई देखेको छैन दिनेशलाई भने।
हजुर हजुर
अनि पछि फेरि खोजी नीति बुवालाई पठाएँ मैले।
हजुर हजुर
अनि खेत खेतै खोज्यो, त्यही घरमा पनि छैन भन्यो। अनि पछि जङ्गलमा आउँछन् कि के हो भनेर जङ्गलभित्र पछि त त्यही जङ्गलभित्र नजिकै त्यही टोपी चप्पल अनि बलट खसेको थियो सर, खसेर लगेको थियो सर, भित्र लगेका छन् सर।
त्यहीँ घुस्यार्दै लगेको थियो, भित्र लगेको छ।
यो आन्टीहरू पनि देखेका छन् गाउँभरिको।
तपाईँहरू यो झाडी सफा गर्न कतिजनामा आउनुभएको थियो? गाउँभरिको सफा आउनुभएको थियो। भनेपछि दिनेश चाहिँ दिशा पिसाब गर्दा चाहिँ कसैलाई जान्छु भन्नुभएको थियो कि नसोधेर जानुभएको रहेछ?
कहाँ भन्ने हो सर, दिसा पिसाब लाग्यो भने आफै जान्छौँ कि हामी, सोध्न नजाने।
आफै जानुभएको थियो होइन?
हामीहरूले त के भन्यौँ, बाघले खायो होला, मैले त सोधेँ सर। कति दुःख लागेको छ सर, आन्टीलाई पनि देखेको छ।
भनेपछि तपाईँहरू झाडी सफा गर्ने क्रममा आउनुभयो यहाँ, गर्दाखेरि दिनेशभित्रको कसलाई थाहा पनि भएन। पछि साँझतिर चाहिँ खोजी गर्दाखेरि चाहिँ यहाँभित्रको जङ्गलतिर कहीँ गयो कि भनेर खोज्न आउनुभयो।
नाइ सर। खोज्न आयौँ सबै गाउँभरिको खोज्न आयौँ त भेटायौँ सर।
हजुर, भित्र भेटाउनु भयो। उहाँको चाहिँ भेटाउँदा उहाँको सब हुनाले कहाँ कहाँ शरीरको भागहरू खाएको थियो?
यहीँबाट माथि सबै खाएको थियो सर, त्यही अलिअलि दाँत अलिअलि कालो कालो अनि यो खुट्टाभरि सबै खाछन् सर।
हजुर,
यो खुट्टा खाली थियो सर, यो खुट्टा
आन्टीहरू पनि देखेका छन्।
तपाईँ
खुट्टा हामी देखेको हो सर।
आन्टीहरू पनि देखेका
हामी
पछाडिको सब खाएको सबै?
एउटा खुट्टा चाहिँ त्यो सब भेटिँदा सर, मारेको त यहीँ नजिकै हो सर होइन।
छन्। भित्र लगेर खाएको
अनि भित्र लगेर खाथ्यौँ।
हजुर,
अनि जहाँ सब थियो सर त्यहाँ त सब चाहिँ हेर्नै नसक्ने थियो कि, हेर्नै नसक्ने, त्यो जनावर जस्तै थियो।
हेर्न नसक्ने थियो। ए
ए जुन यो यताको भाग सर, एउटा फिल्ला उता
रातभरि सुतेको छैन सर, त्यस्तै देखेको देखेको छु मैले।
पल्लो साइडमा छुट्याइदिएको थियो पुरा,
पुरै छुट्याइदिएको थियो सर, पुरै छुट्याएर एउटा फिल्ला उता थियो। अनि एउटा फिल्ला र यताको भाग यहाँदेखि यहाँसम्म केही पनि थिएन सर।
माथिको खाइसकेको थियो, अर्को फिला चाहिँ
माथिको
हड्डी मात्र देखाउने सर, छुट्या त थिएन सर, हड्डी मात्र देखाएको छ पुरै।
छुट्याइदिएको थियो। यहाँको पुरा।
यहाँको हड्डी मात्र थियो सर, त्यो माथि मासु चाहिँ सबै खाथ्यो।
मासु त सबै खाएको।
अनि एउटा फिल्ला चाहिँ छुट्या थियो सर, एउटा फिल्लाको यहाँदेखि यहाँसम्म पुरै खाथ्यो सर।
हजुर, पुरा खाइदिएको थियो
पुरा खाइदियो, जनावर जस्तै थियो त्यो, मनुष्य हो भनेर
भने मान्छे उहाँ दिनेश भने चिनिन सक्ने अवस्था छ।
चिन्नै नसक्ने थियो त्यो।
कसले चाहिँ हो दिनेश हो भनेर चाहिँ पछि कसले चिन्जान्नु चिन्नु भएन?
नै हामी त चिन्यौँ सर, आफ्नो मान्छेलाई किन नै चिन्नु, कपडा पनि देख्यौँ सर।
कपडा लगाउनु देख्नु भएन?
अब यहीँ टोपी मैले देखेँ, चप्पल चिनेँ सर मैले। अनि भित्र गएपछि फेरि कपडा त्यही त्यो फुन्काको कपडा लगाएको थिएँ सर, सर्ट लगाएको, त्यही भएर चिनेको त्यही।
हजुर, त्यो कपडा थाहा चिन्नुभयो। भनेपछि त्यो दिनेशको अवस्था हिजो चाहिँ पोस्टमार्टम भयो होला होइन? त्यसपछि फेरि पनि त्यहाँ राखे
भएको छैन सर,
भएको छैन सर, त्यहाँ
भएको छैन,
भएको छैन सर, त्यहाँ
राखेका छौँ,
राख्नु भएको छ
राखेर हस्पिटलमा राखेर
गएको छैनौँ हामी। म आमा त छैनन्, आमा त छैन, म भाउजू छु भनेर म लास उठाउन दिन्न भने, म उठाउन दिन्न भने सर।
भने बेडिया अस्पतालमा छ। आमा बितिसक्नु भएको हो
अनि पछि भन्यो यति जङ्गलभित्र किन राख्ने, गुलेर राख्यौँ, गुलेर जे गरे गऱ्यो नि हो। म त त्यही बाघलाई निस्कायो भने मात्र म लास उठाउँछु, न उठाउँदैन म।
भनेपछि बाघलाई छोप्नु पर्ने भयो। जस्तै त्यो राखेको अहिले बाघको लागि चाहिँ एउटा खोर एक किसिम राखेको छ त्यहाँ होइन? त्यो हिजो राख्दाखेरि पनि त त्यहाँ बाघहरू देखिएको थियो कि के थियो अझ?
त्यो बाघ त आँखाले देखेन सर, चाहिँ वरिपरि आइरहेको थियो।
हजुर,
त्यो बाघ चाहिँ, बाघको बाघ चाहिँ टाढैबाट आउँछ होइन, त बाघ चाहिँ त्यो खोर राख्दाखेरि नजिकै चाहिँ
गन्धाउन लाग्यो,
देखिरहेको थियो,
नजिकै देखेको थिएन, तर नजिकै नजिकै छ भने चाहिँ
आवाज गरिरहेको थियो,
बास्ना आयो बाघको।
आओस्।
आवाज गरेर सुनिरहेको थियो।
त्यही पनि त्यो सरकारले केही पनि गर्नु भएन सर।
एउटा चाहिँ राखिएको छ होइन। जस्तै उहाँ दिनेशको घरमा को को हुनुहुन्छ एउटा भन्नुहोस् न परिवारमा।
राख्यो।
बुवा, भाउजू, दाई अनि दुईटा भतिजीहरू छन् अनि दुईटा भाइ छन्, बुहारी छन्।
बुहारी।
आमा बितिसक्नु भएको छ। अनि दिनेशले विवाह गर्नु भएको छ?
आमा बित्नु भएको छन्। नयाँ भाग गरिरहेको छैनन् सर।
गर्नु भएको छैन। 32 वर्षको हुनुहुन्थ्यो होइन। यता दिनेशको बुवा हुनुहुन्छ, यता दिनेशको बुवा हुनुहुन्छ।
बुवा हुनुहुन्छ।
तपाईँले कतिखेर थाहा पाउनु भयो? हिजो घरमै हुनुहुन्छ तपाईँ?
नै, म पनि झारी फाल्न गएको थिएँ।
झाडी सँगै जानुभयो, छोरा सँगै आउनुभएको थियो,
झारी फाल्न गएको थिएँ, तर देखिनँ आज कता गयो मेरो छोरो भनेर।
पछि खोज्न आउनुभयो।
खोज्नु थियो अनि त्यो अब जङ्गलमा
खोज्न आएछ।
विवाह पनि गर्नुभएको थिएन छोराले। लास देख्नुभयो।
लास्ट पछि भेटायौँ हामी त उताबाट उतातिर गएको थियौँ
अब बुवाले आफ्नो हातले उठायो नि सर।
बुवाले उठाएर ल्याएको छन् यता।
अब दाइ भाइ सबै काम गर्न जानुभएको थियो, अनि दाइ भाइको
के भन्नुहुन्छ त तपाईँको छोराको शव यतिखेर चाहिँ गोलडी अस्पतालमा छ, के छ सरकारलाई के भन्नु छ तपाईँको, के छ?
अनि
छोरा गुमाउनु भएको छ,
अब त्यो त अब के भन्ने, अब माग्नै त पर्यो। अब यहाँको अब छोराहरू गइसकेपछि अब के
गरिब छौँ हामी सर।
निकै नै पीडामा यता छोरा गुमाउनु भएको छ, यता धेरै स्थानीय हुन्छ।
गर्ने?
तपाईँ भन्नुहोस्, तपाईँ भाउजू हुनुहुन्छ, के छ अब एउटा देवर गुमाउनु भएको छ, सँगै झाडीसँग आउनु भएको थियो, अब के छ यो घटना घटिसकेपछि सरकार पक्षलाई के छ तपाईँको माग छ?
सरकारकोमा के छ, आफ्नो बाघलाई लग्ने हो, नत्र यो खोरमा पस्छ भने हामी साह्रै जनताले बोलाएर हामी जस्तै मेरो देवरलाई खान्छ त्यस्तै त्यही बाघलाई पनि छिया छिया पारेर टुक्रा टुक्रा पारेर फाल्ने हो भनेर छु मैले त।
बाघ नियन्त्रण हुनु पर्यो।
बाघ नियन्त्रण हुनु पर्यो सर।
बर्दियामा यो मात्र धेरै घटनाहरू यस्तै घटिरहेको।
कति ठाउँमा भइसक्यो, यहीँ अर्को दिन त त्यहीँ बेलभारमा भएको, भैँसाईमा भएको, ठाउँ ठाउँमा भएर के गरेको छैन।
हजुर, अनि आफ्नो खेतीबाली पनि अब काम गरेर खान सक्ने अवस्था छैन भनौँ न, नजिकै खेत छ
यति नजिकै खेती छ सर, हामीले के गर्ने हो? यति नजिकै हाम्रो घर छ, सानो सानो मेरो छोराछोरी छन्, के गर्ने हो? नत्र आफ्नो बाघलाई आफ्नो घरमा लगेर पाल्ने हो, यता किन छार्ने हो?
भने सरकारले यसमा
उता गएर पाल्छन्, उता छार्छन्, उता खायो भने यता छार्छन्।
अनि ठाउँ ठाउँमा बाघ नियन्त्रण गरेर ठाउँ ठाउँमा राखिदिन्छन् भनौँ न। अब एकछिन घटनास्थल जाउँ न, त्यहाँ एकछिन देखाउँ, अब दर्शक पनि आउँछ, हामी यो यता देखाउँछ, त्यहाँ चाहिँ दुइटा राखिएको छ, एकछिन त्यहाँ दुइटा दर्शकबिन यतिखेर हामी यो छन् जुन दिनेश चौधरीलाई चाहिँ जुन यही ठाउँमा चाहिँ दिशा पिसाब लागिसकेपछि यहाँ चाहिँ बाघले चाहिँ हिजो मारेको छ। यतिखेर उहाँ यो बाघको नियन्त्रण गर्नलाई यता राखिएको छ। यो के भन्छ यसलाई, यो एउटा जाल बिछाएको छ, दुइटा बुङ्गु राखिएको छ। यसै ठाउँमा यता नजिकै चाहिँ बाघले चाहिँ मारेको भन्ने कुरा स्थानीयले गर्नुभएको छ। आउनु न, यो राखिएको छ, देख्नु भएको छ, यो राखिएको छ यही नजिकै है, यतातिर होइन, यो साइडमा यतातिर चाहिँ बाघले चाहिँ यहीँबाट लतार्दै लगेको, यहाँबाट होइन, यहीँबाट लतार्दै लगेको।
ऊ थियो हो खास।
यो चाहिँ अलि यहाँ पनि यतिखेर यहाँ पनि बाघ घुमिरहेको छ भन्ने कुरा यहाँ भनिराख्नु भएको छ। पक्कै पनि दर्शकबिन, यो ठाउँमा बर्दियामा धेरै घटनाहरू घटेका छन्, जङ्गली जनावरबाट चाहिँ धेरैले ज्यान गुमाइसकेको अवस्था छ भने सरकार पक्षले कुनै पनि त्यस्ता नियन्त्रणका उपायहरू गरिएको छैन भने यो परिवारले पक्कै पनि उचित राहतको व्यवस्था पनि गरियोस्। यो कुनै पनि यो यहाँ अहिले जुन 32 वर्षीय जुन चाहिँ दिनेश चौधरीले त्यतिखेर ज्यान गुमाएको अवस्था छ, बर्दियामा निकै नै डर त्रासमा बस्न बाध्य भइरहेका छन्। यतातिर यो खेतीयोग्य जमिन छ, यहाँ नजिकै खेत छ, यहाँ उहाँहरूले यो लगाएको अन्न बाली पनि यसरी चाहिँ राम्रोसँग चाहिँ यसलाई स्याहार पाउनु हुँदैन। यहाँ स्याहार्ने क्रममा पनि धेरै घटनाहरू घटेका छन्, बाघले मारेका छन्, हात्तीले मारेका छन्। त्यसैले चाहिँ यस्ता घटनालाई के कसरी न्यून गर्न सकिन्छ त्यो पनि आफ्नो मनमा लागेको प्रतिक्रिया राखिदिनु होला भन्दै बिदा हुँ। नमस्ते।